डिएक्सन फाउन्डर डाक्टर दातो लिम्सुजेलाई, उहाँकै कारण आज हामी एउटा स्वास्थ्य र समृद्धिको प्लेटफर्म पाएका छौँ। र यसै गरी धन्यवाद दिन चाहन्छौँ सोचमा सफलता आयोजक टिम पेनाङलाई। उहाँहरूको कारणले आज हामी केही सिक्ने र सिकाउने मौका पाएका छौँ।
र यस आजको हाम्रो सोचमा सफलता आयोजक टिमलाई सर्वप्रथम त हार्डली thank you भन्न चाहन्छु र आजको यस हलमा उपस्थित हुने ग्रेट सर, मिस, म्याडमहरूलाई एकै मुष्टमा जोरदार तालीले सम्मान दिन हुन अनुरोध गर्दछु भने त्यसै गरी यस स्टेजमा दुई शब्द राख्नको लागि, बुझ्न र बुझाउनका लागि हामीलाई यहाँ स्टेजसम्म उपस्थित गराउनु हुने आजको यो सोचमा सफलता आयोजक टिममा सफलता बनाउनका लागि हाम्रो एमसीको भूमिका निभाउनु हुने ब्युटिफुल सिस्टर रितुलाई र ग्रेट सर कृष्ण चौधरीलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
र आज हामी डिएक्सन प्रोडक्ट र हेल्थ सम्बन्धी केही स्लाइडहरू बनाएका छौँ। हामी सक्दो हजुरहरूलाई बुझाउने कोसिस गर्नेछौँ। र त्योभन्दा पहिला चाहिँ मलाई केही कुराहरू बोल्न मन लागेको थियो। बोल्छु त? पक्का बोल्थ्यौँ। यो संसारमा होइन, जसको जन्म हुन्छ उसले एक दिन मर्नु नै पर्ने हुन्छ होइन। बाँचुन्जेलको जीवन हामी एउटा हेल्थी लाइफ जिन पाउनु नै जीवनको सबैभन्दा ठुलो सक्सेस नै हो जस्तो लाग्छ क्या मलाई। र इतिहास साक्षी छ, संसारको जति नै सुकै धनी मानिस किन नहोस्, रोग लागेको केही दिन या केही महिनामा यो संसारलाई छोडेर जानु नै पर्ने हुन्छ। रोगले न त धनी भन्दछ न त गरिब। सो हामी कति कमाउँछौँ that not important के, हामी कति सक्सेस छौँ that is also not important, तर हामी कति हेल्थी छौँ that is important. Yes या नो? यदि हाम्रो शरीर ठिक छ भने नि we can do anything in this world and we can get anything in this world. हो कि होइन भन्नुहोस् त? र हाम्रो देश नेपाल एउटा नेचुरलले भरिपूर्ण भएको देश नेपाल है, जहाँ हाम्रो शरीरलाई चाहिने सबै प्रकारका पोषण तत्त्वहरू पाउने गर्दछ। तर पनि लाखौँ मानिसहरू हस्पिटलको बेडमा जीवनको अन्तिम दिन गर्दै बस्नु भएको छ कि। लाखौँ युवाहरू हुनुहुन्छ जो विदेशबाट फर्किएका, कसैको हार्ट प्रब्लम, कसैको किडनी प्रब्लम, कसैको लिभर प्रब्लम। उहाँहरूले कमाएको पैसाले न त उहाँहरूको जीवनलाई नै बचाउन सक्छ, न त उहाँहरू हस्पिटलबाट फ्रिडम पाउन सक्नुहुन्छ कि। र संसारको सबैभन्दा चेतनशील प्राणी भन्नु नै हामी मानव जाति हो, हो कि होइन? र यो 700 करोड चेतनशील प्राणी भएको पृथ्वीमा हामी अझै 90% मानिसहरू एउटा खच्चडको जस्तो जिन्दगी जिइरहेको छौँ क्या। एउटा खच्चड उसलाई यति मात्र थाहा छ कि म भारी बोक्छु, मलाई खाना मिल्छ, र ऊ दिन रात भारी बोक्दछ। हामी 90% मानिसहरूलाई यति मात्र थाहा छ कि एनी how पैसा कमाऊ, रोग लागे हस्पिटल जाऊ, कमाएको पैसा जति सबै डक्टरलाई बुझाउ अरे के, अनि हस्पिटलको दबाई खाँदा खाँदै माथि जाऊ। हो कि होइन भन्नुहोस् त अहिलेको लाइफस्टाइल सबैको? सो एउटा जब जानवर बिमारी पर्छ नि, ऊ नेचुरलतिर भाग्छ क्या, नेचुरलले बनाएको झारपात खान्छ र आफूलाई केही दिनमा ठिक गरेर फर्किन्छ। जब हामी मानिसहरू बिमारी पर्छौँ नि, हामी पनि भाग्ने गर्छौँ क्या। हामी त जानवरभन्दा पनि स्पिडमा भाग्छौँ नि त एम्बुलेन्स बोलाएर, तर हामी नेचुरलतिर होइन, सिधै हस्पिटलतिर भाग्छौँ। किनकि हामी धेरै बुद्धिजीवी छौँ नि त, हामी चेतनशील प्राणी हो। सो मैले हस्पिटलै चाहिँदैन भन्न खोजेको चाहिँ होइन है। We need hospital. जब कुनै इमर्जेन्सी हुन्छ, चोटपटक लाग्छ ठुलो, तब नै हस्पिटलको जरुरत पर्दछ कि। यदि हामी स्वास्थ्य जीवन जिन चाहन्छौँ भने नि हामीले एउटा कुरा बुझ्न अति जरुरी छ कि a human body is best doctor in the world. मानिसको शरीर नै संसारको सबैभन्दा ठुलो डक्टर हो। र हामीले यदि यो शरीरलाई सही खानाहरू दिन्छौँ भने सबै प्रकारको रोगको इलाज हाम्रो शरीरले आफै गर्दछ। र यति भन्दै म केही लाइफ गुड मर्निङ सबै शान्त बस्नु भएको छ, कोही पनि बोल्नुहुन्न।
पनि काम यदि हामी सुनेर मात्र होइन, त्यो कामलाई हामी बुझेर गऱ्यौँ भने अवश्य नै सफल हुन सक्नेछौँ। र यदि हामी आफ्नो शरीरको रोगहरूलाई ठिक गर्न चाहन्छौँ भने सर्वप्रथम त हामीले आफ्नो शरीरको मेकानिजमहरूलाई बुझ्न जरुरी छ र शरीरलाई चाहिने पोषणहरूको बारेमा बुझ्न जरुरी छ।
मानव शरीरको रचना चाहिँ कसरी हुन्छ है? मानव शरीर लाखौँ कोषहरू मिलेर तन्तुहरू बन्दछ, तन्तुहरू मिलेर अङ्गहरू बन्दछ, अङ्गहरू मिलेर प्रणालीहरू बन्दछ र प्रणालीहरू मिलेर चाहिँ हाम्रो पुरै मानव शरीर बन्दछ। र हाम्रो मानव शरीरलाई स्वस्थ रहनको लागि चाहिँ नेचुरल हावा, नेचुरल पानी, नेचुरल खानाको चाहिँ अति आवश्यक पर्दछ।
मानिसको शरीर संसारको सबैभन्दा राम्रो डाक्टर हो। भगवानले हर जीवित प्राणीभित्र डाक्टर बनाएको छ, जसलाई हामी प्रतिरक्षा प्रणाली भनेर भन्दछौँ। हामीले यो शरीरलाई एउटा सही पोषण मात्र दिनुपर्ने हुन्छ। सबै प्रकारको रोगको इलाज हाम्रो शरीर आफै गर्दछ।
कुनै पनि रोगको सुरुवात पाचन प्रणालीबाट हुँदछ, जस्तै कि शरीरको इन्टरनल अङ्गहरू प्रत्येक दिन सफाइ गर्नुपर्दछ, तब नै हाम्रो शरीरका अङ्गहरूले राम्रोसँग काम गर्न सक्दछ। हेर्नुहोस्, स्वास्थ्य जीवन कस्तो हुन्छ, स्वास्थ्य शरीरका अङ्गहरूको पार्ट हेर्नुहोस् र रोगी शरीरको अङ्गहरूको पार्ट्स हेर्नुहोस्, त्यहाँ प्रत्यक्ष देख्न सक्नुहुन्छ कति डिफ्रेन्ट छ।
हामी शरीरमा लगाउने कपडाहरू त प्रत्येक दिन धुने नै गर्छौँ है। शरीर मैलो हुन्छ भनेर दिनको 2-3 चोटि नुहाउने पनि गर्छौँ है। र अनुहार कालो हुन्छ भनेर महँगो महँगो क्रिम पाउडर पनि लिएर गर्छौँ के। खास गरी हाम्रो महिला दिदीबहिनीहरू त प्रायः फुर्सो अनुहारै बनाएर हिँड्नुहुन्छ। तर जुन अङ्गले हाम्रो जीवन चलाइरहेको छ त्यो अङ्गहरूलाई चाहिँ हामी टक्सिनै टक्सिन भएको खाना खिलाउँछौँ कि। एक मिनटको लागि हाम्रो हार्टले ब्लडलाई पम्प गर्न छोडिदियो भने, एक मिनटको लागि हाम्रो किडनीले ब्लडलाई फिल्टर गर्न छोडिदियो भने, यदि एक मिनटको लागि हाम्रो फोक्सोले अक्सिजनलाई फिल्टर गरेर कार्बन डाइअक्साइड बाहिर फ्याँक्न छोडिदियो भने के हुन्छ होला भन्नुहोस् त? म भन्थ्यो के हुन्छ? ए भगवान्, तिमी कति निठुरी, खाऊ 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 लाउ लाउ भन्ने बेला संसारबाटै लगिदियो। त्यही त हो नि त, होइन? भगवान्ले त सबैको अङ्गभित्र एउटै प्रकारको पार्ट पूर्जा फिट गरिदिएको छ नि। अब त्यसको ख्याल हामी गर्दैनौँ भने भगवान्ले के गर्थे?
मानव शरीरको दोस्रो मस्तिष्क, मानव शरीरको दोस्रो मस्तिष्क भनेको चाहिँ लिभर हो, जुन हाम्रो लिभरले चाहिँ 300 अधिक मात्रामा काम गर्दछ भने हाम्रो लिभरलाई चाहिँ स्वस्थ राख्न जरुरी छ। जुन हाम्रो लिभर चाहिँ रोगी बन्दछ भने हाम्रो मानव शरीर पुरै रोगी हुँदछ।
कलेजो हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग पनि हो, जो 2.5 किलोदेखि 3 किलोसम्मको हुँदछ। र कलेजोले चाहिँ हाम्रो शरीरमा हामीले खाएको पोषणहरू जस्तै कार्बोहाइड्रेट, फ्याट, प्रोटिन, भिटामिन, मिनरल्सहरूलाई कति मात्रामा ब्लडमा पठाउने, यो सबै काम चाहिँ हाम्रो कलेजोले गर्छ। यदि कलेजोमा रोग लाग्न सुरु हुन्छ भने हाम्रो पुरै शरीरमा रोग लाग्न सुरु हुँदछ।
मानव शरीरमा सबै रक्तवाहीहरू भनेर लेखेको छ, जुन मानव शरीरको रक्तनली ब्लड प्रेसर, मानव शरीरको रक्तनली करिब 1 लाख किलोमिटर हुन्छ, जसलाई चाहिँ निकालेर जोड्ने भने यो पृथ्वीको 2 चक्कर लगाउनु पुग्दछ।
र हाम्रो शरीरमा 3 प्रकारको ब्लड नलीहरू हुन्छ, ब्लड प्रेसर। यदि हार्टले 1 मिनटमा ब्लडलाई पम्प गरेर पृथ्वीको 2 चक्कर लगाउँछ भने तब नै हाम्रो शरीरका अङ्गहरू र सेलहरूले पोषण पाउँदछ र अनि हामी एउटा हेल्थी लाइफ जिन सक्दछौँ।
रोग हुनुको मुख्य कारण एउटै हुन्छ, जस्तै हाम्रो सुगर रोग, उच्च रक्तचाप र हृदयघात।
र अहिले हाम्रो नेपालमा 60 प्रत्येक वर्ष हुने मृत्युमध्ये 60% मृत्युको कारण सुगर रोग, high blood pressure, heart attack. वास्तवमा यसलाई हामीले बुझ्यौँ भने यो कुनै ठुलो रोग होइन कि। यसको मुख्य कारण यति नै हो कि हाम्रो ब्लड प्रेसरहरूमा ब्लकेज। र अहिले हाम्रो नेपालमा प्रत्येक घरमा एउटा सुगर रोगी छ, प्रत्येक घरमा एउटा प्रेसर हाईको पेसेन्ट छ। यसलाई हामी यदि केयर गर्छौँ भने एक महिनाभित्रमा हामी यो सबै रोगहरूलाई ठिक गर्न सक्छौँ कि यदि नेचुरल खानाको बाट हामीले प्रोसेस गरियो भने। तर यही रोगको लागि मानिसहरू सालौँदेखि दबाई खाइरहेको छन् र उनीहरूले अकालमा मृत्यु प्राप्त गर्नु परेको छ।
मानिसलाई रोग लाग्नुको मुख्य कारणहरू खेतीमा केमिकलको प्रयोग, वातावरण प्रदूषण र बजारको प्याकेजिङ खाना र बजारको पेय पदार्थ, ओभर कुकिङ फुड।
र यो प्याकेजिङ खानाहरू खानुको मुख्य कारण एउटा यो पनि छ कि विज्ञापन। अहिले टिभी खोल्नुहोस् विज्ञापन, सोसियल मिडिया खोल्नुहोस् विज्ञापन है, हर जग्गा विज्ञापनै विज्ञापन। र यो प्याकेजिङ खाना बनाउने कम्पनीहरूले, सफ्ट ड्रिङ्क बनाउने कम्पनीहरूले चाहिँ ठुलो ठुलो सेलिब्रिटिजहरूलाई चाहिँ लाखौँ रुपियाँ दिन्छन् है, र उनीहरूको प्रचार मात्रै गरिदिन्छन्। वास्तवमा उनीहरूको खाना खाना त टाढैको हो, उनीहरू हातसम्म पनि लगाउँदैनन् के। कुनै पनि सेलिब्रिटिजहरूको लाइफस्टाइल हेर्नुहोस् त, उनीहरूको खाना भनेको अर्ग्यानिक र नेचुरल खाना हो। र हामी चाहिँ मेरो फेभरेट हिरोले खाएको खाना, मेरो फेभरेट हिरोइनले खाएको खाना भन्दै आफू पनि खान्छौँ, आफ्नो बच्चाहरूलाई पनि खुवाउँछौँ। अहिले हाम्रो नेपालमा हेर्नुहोस् त, 5 वर्षको बच्चालाई सुगर रोग भएको छ, 10 वर्षको बच्चालाई क्यान्सर भएको छ। यो एउटा नौलो कुरा होइन, अनौठो कुरा होइन त। यो सबको कारण हो प्याकिङ खानाहरू के।
हाम्रो शरीरलाई चाहिने खानाको अनुपात 80% क्षारीय खाना र 20% अम्लीय खानाको हाम्रो मानव शरीरलाई आवश्यक पर्दछ।
र अहिलेको हाम्रो लाइफस्टाइल सबैलाई थाहा नै छ है। बिहान के खायो बाबु? मासु र भात। दिउँसो के खायो बाबु? मासु भात। अनि साँझ के खायो? मासु भात। हरियो सागसब्जीको त नामै छैन है। खायो भने पनि यति धेरै पकाएर खान्छौँ कि त्यसमा भएको भिटामिन र मिनरल्स उडेर भिटामिन र मिनरल्सहरू सबै उडेर जान्छ कि, जसले हाम्रो पेट भर्ने मात्रै काम गर्दछ, जसको कारण हाम्रो रोग प्रतिरोध शक्ति कम हुँदै जान्छ।
The modern lifestyle. अहिलेको हाम्रो लाइफस्टाइल समयमा नसुत्ने, एसिडिटी खानाहरू खानु र टेन्सनमा रहनु हामीलाई रोग लाग्नुको मुख्य कारणहरू बन्दछ। मानिसको रोग दुई प्रकारको हुन्छ, एउटा मानसिक रोग हुन्छ भने एउटा शारीरिक रोग हुन्छ।
70% रोग लाग्नुको मुख्य कारण हो हामीहरूले खाने खानाहरू, खाने खाना, पिउने पानीहरू, वातावरणको पल्युसन। र 30% रोग लाग्नुको मुख्य कारण यो हो कि हाम्रो थिङ्किङ, जस्तै तनावमा रहनु, रिस उठिराख्नु होइन, यो चाहिँ एउटा कारण बन्दछ हाम्रो शरीरमा जो रोग लाग्नुको। र अहिलेको संसारमा टेन्सनमा नभएको त मान्छे नै छैन। कसैलाई पैसा नभएर टेन्सनमा छ, कोही पैसा धेरै भएर टेन्सनमा छ, कसैको गर्लफ्रेन्ड भागेर टेन्सनमा छ भने कसैको बोयफ्रेन्डले छोडिदिएर टेन्सन छ, हो कि होइन?
त्योभन्दा पनि बढी टेन्सन चाहिँ फेसबुकको पासवर्ड बन्द हुँदा चाहिँ हुन्छ होला हौ, कि कसो हो? हाम्रो राम्रो स्वास्थ्य जीवनको अनमोल खजाना हो। हाम्रो शरीरको सबै अङ्गहरूलाई ब्रेन कन्ट्रोल, मस्तिष्क नियन्त्रण गर्दछ। यदि मस्तिष्क ब्रेन नै रोगी बन्छ भने हाम्रो पुरै शरीर रोगी बन्दछ।
र यो पृथ्वीमा मानव जीवन लाखौँ सालदेखि चलिआएको छ है। र अङ्ग्रेजी दबाईहरू बन्न थालेको जस्ट 100 वर्ष भयो कि। जब यो संसारमा दबाईहरू थिएन, मानिसहरू 150 वर्षसम्म बाँच्ने गर्दथे। र अहिले जब दबाईहरू आउन थाल्यो, मान्छेको आयु घटेर 60 वर्षमा झरेको छ।
दबाई खाएर मानिस निरोगी होइन, झन् रोगी बन्दछ। कुनै पनि एलोप्याथिक दबाई लगातार खाँदा शरीरको व्हाइट ब्लड सेलहरूलाई खतम गर्दछ भने इम्युन सिस्टमलाई कमजोर बनाउँदछ।
व्हाइट ब्लड सेल हाम्रो इम्युन सिस्टमको मुख्य सेलहरू हो र यी अङ्ग्रेजी दबाईहरूले चाहिँ हाम्रो व्हाइट सेलहरूलाई लामो समय प्रयोग गर्दै जाँदा नै हाम्रो व्हाइट सेलहरूलाई खतम गर्छ र हाम्रो इम्युनिटी पावरलाई घटाइदिन्छ। एफडिएले विभिन्न प्रकारका, एफडिए संसारको सबै मेडिसिनहरूलाई सञ्चालन गर्ने एउटा संस्था होइन, जसले स्वीकृति दिन्छ र एफडिएले चाहिँ नि विभिन्न प्रकारका एन्टिबायोटिक र पेन किलरहरूमा प्रतिबन्ध लगाइदिएको छ कि 3-4 वर्ष अगाडि नै, र ती दबाईहरू हाम्रो नेपालमा अहिले पनि प्रशस्त रूपमा बिक्री भइरहेको छ। हेर्नुहोस्, कुनै पनि दबाईलाई तपाईँले होइन नेपालमा पाउने पेन किलर एन्टिबायोटिकहरूलाई एफडिएको वेबसाइटमा गएर सर्च गर्नुहोस्, ती दबाईहरू 3-4 वर्ष अगाडि नै ब्यान भइसकेको छ। तर हाम्रो नेपालमा हामी चाहिँ बिक्री प्रशस्त रूपमा बिक्री भइरहेको छ र ती दबाईहरू आफ्नो परिवारलाई खिलाएर हामी निरोगी होइन झन् रोगी बनाउँदैछौँ।
मानिसहरूको मृत्युको तेस्रो प्रमुख कारण संसारमा हुने मृत्युमध्ये जसमा नम्बर 1मा हार्ट एट्याक पर्दछ भने नम्बर 2मा क्यान्सर पर्दछ, नम्बर 3मा डाक्टरको लापरवाहीको गल्ती र दबाईको साइड इफेक्ट पर्दछ।
एक नम्बरमा हार्ट एट्याक, दुई नम्बरमा क्यान्सर, तेस्रो नम्बरमा यानि कि 100 जना मानिसहरू हस्पिटल उपचार गर्न जान्छन् भने त्यसमध्ये 30 जना मानिसहरू या त दबाईको साइड इफेक्टले मर्छन् या त डाक्टरको गल्तीले। सो हामी दबाई खाएर हाम्रो जीवन सेफ्टी छैन। एलोपेथी संसारमा रोगको उपचार धेरै प्रकारले गर्न सकिन्छ, जस्तै एलोपेथी, होमोपेथिक, आयुर्वेद, नेचुरल र अर्ग्यानिक। र यसमध्ये सबैभन्दा राम्रो उपचार भन्नु नै नेचुरल खाना र अर्ग्यानिक प्रडक्ट हो। नेचुरल खानाबाट नै अर्ग्यानिक प्रडक्टहरू बन्दछ। सो कुनै पनि साइड इफेक्ट नभइकन रोगलाई ठिक गर्नु भनेको अर्ग्यानिक र नेचुरल खाना हो।
रातो च्याउ हजारौँ सालदेखि एसियामा ट्रेडिसनल मेडिसिनमा प्रयोग गर्दै आएको जडीबुटी हो। रातो च्याउको उल्लेखन वेद, बाइबल, कुरानमा पनि गरिएको छ।
डिएक्सन संसारको सबैभन्दा ठुलो र उच्च गुणस्तर रातो च्याउ उत्पादन गर्ने कम्पनी हो र डिएक्सनको प्रडक्टहरूबाट हामी विभिन्न प्रकारका रोगहरूलाई ठिक गर्न सक्दछौँ।
डिएक्सएन रातो च्याउ संसारकै उत्कृष्ट खाना हो, जसमा 400 अलग प्रकारका पोषण तत्त्वहरू पाउँदछ भने संसारकै सबैभन्दा पुरानो आयुर्वेदिक TCM traditional Chinese medicine रातो च्याउ जडीबुटीको राजाको दर्जामा पनि चिनिएको छ।
डिएक्सन कम्पनी छ प्रजातिका उच्च पोषण भएका रातो च्याउहरूलाई टिस्यु कल्चर माध्यमबाट एउटा रातो च्याउ बनाउँदछ, जसलाई हामी आरजिएल भन्दछौँ र ती च्याउहरूको नाम हो लिभर गानो, हार्ट गानो, ब्रेन गानो, लिप्सेन गानो, पिकअप गानो र रुई गानो।
18 दिनको कलिलो च्याउबाट गानो सेवन जीएन शरीरलाई ब्यालेन्सिङ सन्तुलन राख्न मद्दत गर्दछ भने 90 दिनको आरजीले शरीरमा भएका हाम्रो टक्सिनलाई सफाइ गर्ने काम गर्दछ।
डिएक्सन आरजिएलको हामी प्रयोग गर्दै जाँदा शरीरको सबै प्रणालीहरूलाई मजबुत बनाउँछ, शरीरमा प्रचुर मात्रामा अक्सिजन सप्लाई गर्दछ, शरीरमा भएका टक्सिनहरूको सफाइ गर्दछ र शरीरलाई सन्तुलन राख्न मद्दत गर्दछ र शरीरको इम्युन सिस्टमलाई बलियो बनाउँदछ। डिएक्सन आरजिएल प्रयोग गर्दै जाँदा हामीलाई कुनै पनि प्रतिक्रियाहरू देखाउन सक्छ, जस्तै भोमिट हुनु, खटिरा आउनु, पखाला लाग्नु होइन। त्यति बेला चाहिँ हामी आत्तिनु हुँदैन। यो चाहिँ शरीरले रोग स्क्यानिङ, आरजिएलले रोग स्क्यानिङ गर्ने क्रममा हाम्रो इम्युन सिस्टमले प्रतिक्रियाहरू देखाएको हो र त्यति बेला हामीले प्रचुर मात्रामा पानीहरू पिउनुपर्ने हुन्छ।
Spirulina super food in the earth. Spirulina चाहिँ पृथ्वीको सबैभन्दा उत्तम खाना हो भनेर भनिएको छ र स्पिरुलिना चाहिँ पृथ्वीको पहिलो खाना हो। स्पिरुलिना चाहिँ पानीबाटै बन्दछ भने हाम्रो मानिसको जीवनको सुरुवात पनि पानीबाटै हुँदछ र WHO, NASA, FDA पनि संसारकै उत्कृष्ट खाना भनेर प्रमाणित
65% नेचुरल प्रोटिन जो संसारको कुनै पनि खानामा हुँदैन, जो स्पाइरुलिनामा पाउँदछ। र डिएक्सन कम्पनी उच्च नेचुरल प्रविधिबाट चाहिँ उच्च गुणस्तर स्पाइरुलिनाको उत्पादन गर्दछ।
स्पिरुलिनाको चाहिँ स्वास्थ्य लाभहरू, शरीरलाई चाहिने पोषण तत्त्वहरू प्रदान